है साथीहरू, आज चाहिँ यो फिनल्यान्डको इन्ट्रान्स इक्जामको फर्मेट हेरौँ, कस्तो कस्तो हुन्छ भनेर, होइन। यो तपाईँको इन्ट्रान्स इक्जाम चाहिँ नोभेम्बरको 10 तारिकमा हुँदैछ, होइन। सो कस्तो खालको फर्मेटमा चाहिँ इन्ट्रान्स इक्जाम हुन्छ त यो पटकमा, त्यो कुरा यहाँनिर हेरौँ। जस्तै फिनल्यान्डमा चाहिँ नर्मल्ली फरक फरक विषयअनुसार चाहिँ फरक फरक प्रकारको चाहिँ तपाईँले इक्जाम दिनुपर्छ, होइन। सो यसलाई चाहिँ यहाँ हामीले विशेष गरेर चाहिँ एक, दुई, तिन, चार, पाँच, छ, सात, सातवटा सब्जेक्टमा चाहिँ यहाँ छुट्याएको छ। यो इक्जामलाई चाहिँ सातवटा सब्जेक्टमा छुट्याएको छ, जसमा technology, seafarer, business administration, natural resources, tourism and hospitality, social service र ह्युमेनिटी एन्ड एजुकेसन गरेर यो क्याटेगोरीमा छुट्याएको छ, होइन। इक्जाम हुने बेलामा अब कस्तो कस्तो हुन्छ त्यो कुरा हेरौँ है त। जस्तै सबैभन्दा सुरुमा चाहिँ टेक्नोलोजीलाई हेरौँ। अब टेक्नोलोजीमा तपाईँले टोटल 80 पोइन्ट्सको इक्जाम दिनुपर्छ, जसमा मिनिमम भनेको जस्तै रिजनिङ स्किलको 20 पोइन्ट, त्यस्तै गरेर इङ्ग्लिस ल्याङ्ग्वेज स्किल्सको 20 पोइन्ट, अनि एडभान्स म्याथमेटिक्सको पनि तपाईँले दिनुपर्छ, म्याथमेटिक्स स्किल्स र एडभान्स म्याथमेटिक्स गरेर टेक्नोलोजीले जम्मा 80 पोइन्ट्सको इक्जाम दिनुपर्छ। त्यस्तै गरेर हेरौँ सी फेयरको है। सी फेयरमा चाहिँ म्याक्सिमम् तपाईँले 60 पोइन्टको इक्जाम दिनुपर्छ, जसमा के भयो, रिजनिङ, अनि त्यस्तै गरेर रिजनिङ, इङ्ग्लिस र म्याथमेटिक्स गरेर तपाईँले 60 पोइन्ट दिनुहुन्छ। त्यस्तै गरेर बिजनेस एडमिनिस्ट्रेसनमा पनि यो तिनवटा क्याटेगोरीमा मात्रै इक्जाम दिनुपर्छ। त्यस्तै गरेर नेचुरल रिसोर्सेसमा पनि यही तिनवटा, त्यस्तै गरेर टुरिज्म एन्ड हस्पिटालिटीमा पनि यही तिनवटा क्याटेगोरीमा दिनुपर्छ। तर हामीले यो सोसियल सर्भिस, हेल्थ केयर अथवा स्पोर्ट अथवा यो ब्युटी केयर हुँदी तपाईँहरू पढ्नु आउने हुँदाखेरि चाहिँ तपाईँले टोटल 100 पोइन्टको इक्जाम दिनुपर्छ। यो 100 पोइन्टको इक्जाममा चाहिँ जस्तै तपाईँले अरू एक्स्ट्रा के के थपिन्छ त यो तिनवटादेखि बाहेक भन्दाखेरि, यहाँबाट 20, 40, 60 अनि 20 पोइन्टको तपाईँले इथिकल स्किल्स दिनुपर्छ। त्यस्तै गरेर इमोसनल इन्टेलिजेन्सको इक्जाम दिनुपर्छ 20 पोइन्ट्सको। त्यो गर्दाखेरि टोटल 100 पोइन्ट भयो। त्यस्तै गरेर ह्युमेनिटी एन्ड एजुकेसनले जम्मा 80 पोइन्टको इक्जाम दिनुपर्छ, जसमा चाहिँ हामीले के दिनु पर्दैन भन्दाखेरि यो जुन म्याथमेटिक्सको कुरा छ, म्याथमेटिक्स स्किल्स छ, यो चाहिँ हामीले ह्युमेनिटिजमा दिनु पर्दैन, अरू बाँकीको सबै दिनुपर्छ, जस्तै रिजनिङ, इङ्ग्लिस, इथिकल अनि इमोसनल इन्टेलिजेन्स गरेर जम्मा जम्मी तपाईँले 80 पोइन्ट, रिजनिङको 20 पोइन्ट, इङ्ग्लिसको 20 पोइन्ट, त्यस्तै गरेर इथिकलको 20 र इमोसनल इन्टेलिजेन्सको 20 पोइन्ट गरेर तपाईँले 80 पोइन्टको इक्जाम दिनुपर्छ। सो हामीले विचार गर्नुपर्ने कुरा के छ भने यहाँनिर जस्तै तपाईँहरूले।